पार्टी खोल्ने र सत्ताको बागडोर सम्हाल्न तम्सिने होडबाजीका बीच आफ्नै संरक्षकत्वमा उज्यालो नेपाल पार्टी खोलेका कुलमान घिसिङको क्रेज जति रिलमा देखिन्छ, रियलमा भने कमजोर देखिएको छ। सामाजिक सञ्जालमा जति वाइवाई र समर्थन पाए पनि भौतिक रूपमा समर्थकहरूको उपस्थिति कम देखिँदै आएको छ। पार्टी घोषणा कार्यक्रममा केही सयको भिड देखिए पनि त्यो घिसिङले अपेक्षा गरे जति हुँदै होइन। त्यसमा पनि मन्त्रीका हैसियतले सरकारी कामको निरीक्षण भन्दै जनताको नाडी छाम्ने दौडामा निस्किएका उनलाई जनताले खासै प्राथमिकतामा राखेको देखिँदैन। यस्तै दृश्य बिहिबार त्रिपुरेश्वर स्थित पार्टी केन्द्रीय कार्यालय उद्घाटन समारोहमा देखियो। रासोपाले कार्यालय अगाडि घन्टी झुन्ड्याए जस्तै उज्यालो नेपालले पनि आफ्नो आँगनमा बलिरहेको चिम सजाएर राखेको थियो। तर पार्टीको औपचारिक प्रशासनिक भवनको उद्घाटनमा समेत नेता, कार्यकर्ता तथा शुभेच्छकहरूको उपस्थिति भने निकै कम देखियो। यही बीच प्रमुख अतिथिका रूपमा रहेका कुलमान घिसिङको उपस्थितिमा हरियो रिबन काटेर पार्टी केन्द्रीय कार्यालयको उद्घाटन भयो। कार्यक्षमताका कारण असल प्रशासकको छवि बनाएर चर्चामा आएका घिसिङ जेनजी आन्दोलनपछि एकाएक पार्टी खोलेरै राष्ट्रिय राजनीतिमा प्रवेश गरे। उनीसँगै चर्चामा रहेका रवि लामिछाने र बालेन्द्र शाह पनि राष्ट्रिय राजनीतिमै होमिरहेका छन् भने उता धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ आफ्नै पार्टी खोलेर देश दौडा गरिरहेका छन्। एक किसिमले हेर्ने हो भने अहिले नयाँ शक्तिहरूबीच कसको शक्ति ठूलो भन्ने होडबाजी नै चलिरहेको छ, जसमा भर्खरै जेलबाट निस्केका रवि लामिछानेको क्रेजले देशको राजनीतिमा तरङ्ग पैदा गरेको छ भने हर्क साम्पाङ देश दौडा गरेर आफ्नो शक्ति देखाइरहेका छन्। तर कुलमानको चहल पहल भने त्यति देखिएको छैन। सामाजिक सञ्जालमा बराबर स्थान पाएका नयाँ र वैकल्पिक भनिएका शक्तिहरू फरक फरक दिशामा हिँड्न खोजेपछि उनीहरूले अपेक्षा गरे जस्तो राजनीतिक माहौल बन्न सकिरहेको छैन। त्यसैले होला केही दिनदेखि रासोपा सभापति लामिछाने, मेयर बालेन्द्र शाह र कुलमान घिसिङ लगायतका नेता तथा अगुवाहरूबीच निरन्तर वार्ता भइरहेको छ। पार्टीका भेला तथा सम्मेलनहरूमा समर्थकहरूको भौतिक उपस्थिति कम देखिनु र राजधानी बाहिर पार्टी एवं आफ्नो पक्षमा माहौल नबन्नुले झस्किएका कुलमान अरू नयाँ शक्तिहरूसँग मिल्नुपर्ने लाइनमा देखिन्छन्।
फागुन 21 को चुनावलाई चुनावको रूपमा मात्रै होइन, नयाँ शक्तिहरूको उदयको प्रस्थान बिन्दु पनि हुनुपर्छ भन्ने हामी सबैले कामना गर्नुपर्छ र यसतर्फ हामी अगाडि बढ्नुपर्छ। सबै देशभित्र देश बाहिरका सम्पूर्ण नेपालीहरूले अब एकताबद्ध भएर नयाँ शक्ति, नयाँ नेतृत्वहरूको एउटा समूह, टिम अगाडि बढ्नुपर्छ।
यति मात्र होइन, उज्यालो नेपालमै आबद्ध कार्यकर्ताहरू पनि आगामी फागुन 21 को चुनावमा रवि, बालेन र कुलमानको मिलन नभए पुरानै पार्टीहरूको रजगज दोहोरिने बताउँछन्। किनकि रासोपाको जस्तो जनाधार र समर्थकको संख्या कुलमानको पार्टीसँग छैन र सामाजिक सञ्जालको क्रेज बाहेक अरू ठोस आधार बालेनसँग पनि छैन। रासोपाको जनाधार, उज्यालो नेपालको कार्यक्षमता र बालेनको क्रेजलाई एकै ठाउँमा मिलाएर चुनावमा जान नसके फेरि पुराना दलहरूलाई नै फाइदा पुग्ने कार्यकर्ताहरूको विश्लेषण छ।
अहिले नै तपाईँको सबै कुरा बाँडफाँड गरेर उज्यालो नेपाल पार्टीले मलाई जहाँसम्म लाग्छ यही प्राङ्गणमा बसेर र मैले विरोध गरेको होइन, तर समस्त 77 जिल्लामा भ्याउन चाहिँ मुस्किल जस्तो मैले देखाएको छु। जस्तै तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले भ्याइसक्यो, यो भर्खर स्थापना हुँदैछ, आजको उद्घाटन हुँदैछ भने यसले तपाईँको फागुन 21 भित्र त तपाईँको एक महिना त मतदाता सरी एक महिना त नोमिनेसन नै टाइम लाग्छ भने यसले त्यो नोमिनेसन अगाडि नै तपाईँको यो स्थितिमा आउँदाखेरि यसले भ्याउँछ भ्याउँदैन कि आम जनताको, युवकको र सबैलाई समेटेर यसले भूगोलमा समेटेर र उम्मेदवार भ्याउन सक्छ कि सक्दैन भन्ने चाहिँ मैले आफ्नो आकलन गरेको छु।
यस्तै सामाजिक सञ्जालमा जति चर्चा कमाए पनि चुनावी मैदानमा जनता सामु जान वैचारिक स्पष्टता र साङ्गठनिक धारको आवश्यकता पर्छ, जुन कुरा कुलमानको पार्टीमा अझै खड्किरहेको छ। जेनजी आन्दोलनलाई अपनत्व दिएर प्रचारबाजी गरे पनि जनताले बलियो सङ्गठन र वैचारिक सिद्धान्त बोकेको व्यक्तिलाई मात्र असली नेतृत्वका रूपमा स्वीकार गर्छन्। समान लोकप्रियता भएकाहरू आफ्नै तरिकाले अघि बढ्ने हो भने जनता थप अल्मलिने अवस्था निश्चित छ। त्यसैले यदि यी चर्चित अनुहारहरू एकै ठाउँमा आएर शक्ति निर्माण गर्न सकेनन् भने उनीहरूले खोलेका पार्टीहरू केवल राजनीतिक पसलमा परिणत हुनेछन्। यदि नयाँ र वैकल्पिक भनिएका शक्तिहरूले आफ्नो अहंकार त्यागेर बलियो सङ्गठन र साझा एजेन्डामा सहकार्य गर्न सकेनन् भने उनीहरूको चर्चा रिलमा मात्र सीमित हुनेछ। जनताले चाहेको परिवर्तन डिजिटल वाइवाईमा होइन, धरातलीय सङ्गठन र ठोस परिणाममा खोज्छन्। अन्यथा यी नयाँ शक्तिहरू इतिहासको एउटा सानो प्रयोग मात्र साबित हुने निश्चित देखिन्छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।